BMW GSहरू छ त अन्त। आम्मा हो, सबै सुपर बाइकहरू छ त अन्त। प्लस अब हेर्नुहोस् न, यो ग्रिनरी ग्रिनरी छ अब। हो हो हो, यसरी हुन्छ त अन्त। नानी साथमा बोकेर हेलमेट हातमा राखेर टाँगेर ड्याम जस्तो भुटान इन्डिया भुटान इन्डिया त गर्नु सकिँदैन। ए यो झोलुङ्गे पुल भएर चाहिँ झोलुङ भएको दामी लाग्यो नि हौ मलाई। Everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। र म अहिले नेसनल हाइवे 17 ओत्लाबारीमा छु हो। र म यहाँबाट चाहिँ भ्लग सुरु गर्दैछु है। अब मार्चको महिना पनि एन्ड भइसक्यो त गरम महिना यति साह्रो बढिसक्यो, गर्मी यति साह्रो बढिसक्यो है। र गर्मी यति साह्रो बढेकोले गर्दाखेरि चाहिँ म अब ठन्डा हुनु चाहिँ भुटान बोर्डर जाँदैछु। So this is my bike, लगेजेसहरूसँग एकदम रेडी, हेलमेट पनि त्यहाँनिर रेडी छ विथ गोप्रो हो। यो हो तपाईँहरूको ओत्लाबारीको नेसनल हाइवे 17। सो मिलते हैं मोटो ब्लॉग पे। तो चलिए चलते हैं। अब ओत्लाबारीबाट चाहिँ म जस्ट निस्के भुटान बोर्डरको तर्फ हो। स्पोर्ट्स मोडमा लगाऊँ बाइक। गर्मी अचानक बढ्यो क्या, अब अस्तिसम्म यस्तो जाडो थियो। हुन त अब गर्मीको मौसमै हो यो, तर पनि अब अचानक बढ्यो क्या गर्मी चाहिँ। म जस्ट यहाँ डामडीमा आइपुगेँ है। डामडीमा आइपुगेर खुनिया मोड गुगल म्यापले देखाउँदैछ 22 किलोमिटर्स। यो बाइकमा चाहिँ मेरो सबभन्दा अब लङ्गेस्ट राइड चाहिँ अब आजै हुने भयो हो। यो बाइकमा योभन्दा अगाडि चाहिँ मैले अब लङ्गेस्ट राइड चाहिँ गरेको, लामो राइड चाहिँ गरेको थिइनँ नि त। हम पहुँच गए हैं माल बजार। तो अब हम माल बाजार को बाय बाय करते हुए अपनी मंजिल के तरफ निकल पड़े हैं। अन्त यो यता अब जहाँनिर म जाँदैछु है, गैरीबास रङ्गु भुटानबाट, त्यसको चाहिँ अर्को रुट पनि छ यता गोरुबथान हुँदै, गोरुबथान भएर त्यहाँदेखि गोरुबथान पान्डाडा अनि त्यहाँदेखि सामसिङ भएर त्यो रुट पनि छ हो। तर मलाई चाहिँ अब यो NH 17को बाटो चाहिँ कुद्नु मन परिरहेको थियो नि त। फेरि अब यो बाटो चाहिँ अब फेरि अब सबैलाई थाहा छ नि त यो NH 17को बाटो। सँगसँगै अब यो बाटो एकदम राम्रो छ, दामी छ। तर हुन त त्यो माथिको बाटो सर्टकट हो, तर होइन यो बाटो चाहिँ अब एकदमै दामी छ नि त। त्यही भएर चाहिँ मलाई यो बाटो आउनु मन परिरहेको थियो हो। र जस्ट म अहिले आइपुगेको छु चाल्सा है। अब चाल्सादेखिको 7.7 मोटामोटी 7 किलोमिटर्स बादमा चाहिँ आउँछ खुनिया मोड। खुनिया मोडको बादमा लेफ्ट टर्न लिएर चाहिँ जानुपर्ने छ है। गरम चाहिँ निकै हुँदो रहेछ नि हौ। यो बाटो हिँड्दा हिँड्दा चाहिँ अब मलाई चाहिँ यस्तो फिल हुन्छ कि अब यो बाटो चाहिँ गएको गएकै गएको गएकै क्या अब गर्नु मनपर्छ नि हौ। यति साह्रो दामी छ बाटो हो, यति साह्रो फेरि वाइड छ नि त। कुनै टाइम बादमा गइन्छ होला। BMW GSहरू छ त अन्त। आम्मा हो, कहिले हामीलाई अर्को पनि के आउँदैछ यहाँनिर, TRK। चलो सिग्नल खुल्यो, चल्छ। आम्मामा, यहाँ पनि कतिलो कतिलो बाइकहरू छ त हौ। कौन सा बाइक है ये, कौन सा बाइक है ये? आम्मा हो, सबै सुपर बाइकहरू छ त अन्त है। हामी पनि कुदिन्छ एक दिन यस्तै सुपर बाइकतिर। यसरी बाइकहरू सुपर बाइकहरू यसरी देख्दाखेरि चाहिँ झन् जोस आउँछ नि त। अब जोस आउँछ भन्नुको मतलब चाहिँ अब स्पिड कुदाउने जोस होइन भनेको होइन नि, फेरि अझै घुम्ने जोसहरू क्या, अझै अझै जग्गाहरू जाने, अझै दामी दामी जग्गाहरू एक्सप्लोर गर्ने है। अब यहाँदेखिको चाहिँ सुरु हुने रहेछ चप्रामारी वाइल्ड लाइफ सेन्चुरी हो। अनि यहाँदेखि भित्र पस्यो भनेदेखि लिएर भ्यू पनि दामी छ क्या, मजा आउँछ। अब यो क्यामेरा पनि हेर्नुहोस् ल तपाईँहरू के एकदम दामी देख्छ क्या यो। साइड साइडमा ठुल्ठुला रुखहरू, टिकको रुखहरू, अरू के के को रुखहरू छ है। त्यो त सँगसँगै अब बिचमा बाटो मजाको, यहाँ यो टर्निङदेखिको त स्ट्रेट बाटो छ नि त, सँगै अब फिल अर्कै हुन्छ। यो RTR 200मा पनि अब 80-90 कुदेको थाहै पाउँदैन अब यो बाटोमा हो। प्लस अब हेर्नुहोस् न, यो ग्रिनरी ग्रिनरी छ अब, यति साह्रो दामी हो। यो हो नि त हौ डुवर्सको रियल भ्यू चाहिँ अब।
सो जस्ट म अहिले अब खुन्यामोड आइपुगेको छु हो, आइपुगेको त छुइनँ होइन, यहीँ अगाडि हो, आइपुगिहाल्यो है। र अब यहाँबाट चाहिँ लेफ्ट टर्न लिएर चाहिँ म जान्छु गैरीबास फर्स्ट हो। अनि त्यहाँनिर एकजना साथी छ। अब चाहिँ म लागिसकेको छु है भुटान बोर्डरतर्फ, खुन्यामोडदेखिको लेफ्ट लागेर। यहाँबाट 6 किलोमिटर छ सिप्चु। सिप्चु चाहिँ म गएको होइन, म चाहिँ गएको रङ्गु, गैरीबास, झलुङ, प्यारेन है। आमा हो, 96 किलोमिटर, 97 पो कुद्दो रहेछ त, मलाई थाहै छैन त त्यत्रो कुदेको त। बाटो मखन भएर अरे भाइ कैसे रोक रहे हो गाडी अचानक। जाने एकदम लहर यसरी जाँदै रहेछ, उनीहरू एकदम साथी साथी होला, गफ गर्दै जाँदै होला है। अच्छा, उनीहरू तिनजना सँगै गएको रहेछ कहीँनिर घुम्न गएको होला। तर मेन कुरा यिनीहरूले चाहिँ हेलमेट चाहिँ लगाएको छैन रहेछ, हेलमेट चाहिँ लगाउनु पर्ने हो। ओहो हो हो, यसरी हुन्छ त अन्त, नानी साथमा बोकेर हेलमेट हातमा राखेर टाँगेर, आइया यहाँ पनि सेम छ त अन्त, हेलमेट टाँगेर। सेफ्टीकै ध्यान राख्नुपर्छ होइन, यस्तो नगरौँ है साथी हो, हेलमेट लगाऊँ। यो जङ्गल डल्लै डढेको रहेछ, कसले आगो लगाइदिएछ क्या यहाँनिर। ए हो, अझै लागिरहेको रहेछ आगो त। अब यहाँ यत्रो एरिया डढ्दाखेरि चाहिँ यहाँनिर कति किरा फट्याङ्ग्राहरू, कति चाहिँ अब यहाँनिरको प्लान्ट्सहरू सँगसँगै अब डल्लै यहाँको इकोसिस्टमै डिस्टर्ब भयो होला, डिस्टर्ब भयो नि हौ। यस्तो नगरौँ न हौ, किन यस्तो गर्छ हौ। र अहिले जस्ट पछाडि खुन्या मोड छोडेर चाहिँ होइन अगाडि आउँदै आउँदै जाँदाखेरि चाहिँ यहाँनिर मैले आइपुगेको छु। यो कहाँ भन्दाखेरि चाहिँ कुमानी मोड भन्छ यसलाई हो। कुमानी मोड आइपुगेर चाहिँ टक्कै क्यामेरा अन गरौँ भनेको छैन, गोप्रो ह्याङ भएर खै गोप्रो पनि के हुन्छ हुन्छ हौ, गोप्रो ह्याङ भएर ब्याट्री निकालेर फेरि सेट गरेर चाहिँ को अब यहाँबाट चाहिँ हामी जान्छौँ, यहाँबाट चाहिँ हामी राइटपट्टि जान्छौँ हो। यहाँनिर पुलिस चौकी रहेछ अलिकति, अब यहाँ यतैबाट आउँदाखेरि चाहिँ हेलमेट्सहरू लगाएर आइदिनु होला, नभए तपाईँहरूको चलन हुनसक्छ है। सो यही है गैरीबास। अहिले हामी चाहिँ यो उकालोबाट जान्छौँ त, यहाँनिर जस्ट यहाँ पनि देखाएको छ दलगाउँ 4.8 किलोमिटर छ। तर पहिला सुरु चाहिँ जाने हो साथीको घरमा, कारण यहाँबाट सायद कति छ होला हौ, 3-4 किलोमिटर त्यस्तै होला, 4-5 किलोमिटर चाहिँ हो गैरीबास डाँडा। I love Gairibas. साथी हो, भुटान बोर्डर चाहिँ हो यो चाहिँ, अब तपाईँहरूको भुटान बोर्डर होइन। यो जुन खोला छ यो खोला चाहिँ हो जलढका खोला, र यो जलढका खोलाले चाहिँ फुटाएको छ इन्डिया भुटान। यो पारिपट्टि डल्लै देखेको भुटानहरू हो। अहिले चाहिँ लागेँ म झोलुङबाट सिधै प्यारेन्टकोट लागेँ। यो बाटो पो जान्छ होला त, ए अँ ए हो, यो बाटो जान्छ प्यारेन्ट, यो बाटो पनि जान्छ क्या उकालो, तर यो बाटो चाहिँ हेब्बी नै उकालो छ नि त। अन्त यताबाट जाने, यहाँ आएर कन्फ्युज भयो त म त, यता जस्तो लाग्छ। आन्टी गैरी गाउँ जाने कता हो? यही बाटो हो नि? यहाँ आएर कन्फ्युज भएछ। यो पारिपट्टि चाहिँ जति पनि देख्नु हुँदैछ यो सबै चाहिँ भुटानहरू है, यो पारिपट्टि देख्नु हुँदैछ नि। अहिले जाँदाखेरि यो तल्लो रोडको बाटो देखाउँछु कि, त्यसको बाटो त्यसबाट त झन् छेउमै देख्छ नि भुटान। अब चाहिँ आइपुगिहाल्यो म साथीको गाउँ, गाउँ त के घर यहीँ पर। मलाई फोन गर्छु ल पहिला। ए उकालो जाने बाटो हो।
ए भाइ कहाँ छस् भाइ?
आए बस निस्के आए।
कहाँ निस्किस्?
घर जाँदैछु।
ए म त तेरो घर छेउ आइपुगेँ त।
अन्त जाँदै गर्नु आएँ त।
कति टाइम लाग्छ?
अरे म निस्केँ हौ यहाँबाट 10 मिनट।
यो सशस्त्र सीमा बल बोर्डर आउटपोस्टदेखि उकालो होइन?
अँ, उकालो चढ्न सिधै घर पुग्छु।
ल घरमा को छ आमाहरू?
अँ।
राति जस्ट आउँदै रहेछ ड्युटीबाट, म चाहिँ आइपुगेँ यहाँनिर हो। यसको क्या बाइक राख्ने ग्यारेज होला, मेरो हालिदिएको बाइक यहाँनिर हो। आन्टी ए नमस्कार आन्टी,
राम राम राम, नमस्ते।
आइपुगेँ। मेरो रास्ता आइपुगेको छैन रहेछ है?
आइपुगेको छैन त, 10 मिनट आइहाल्छ त।
हजुर हुन्छ, भर्खर निस्क्यो भन्दै थियो त, त्यो पनि भर्खर निस्क्यो भन्दै थियो।
निस्क्यो अरे, ड्युटी नसके आउनु भएन।
हजुर त्यही त है। यहाँनिर जस्ट साथीको घरमा आइपुगेर चाहिँ हो, साथीको आमा बाबासँग बातसात भयो होइन। अनि त्यहाँदेखि साथी पनि जस्ट ड्युटीबाट आइपुगेर यहाँ बसिरहेको छ। हेलो। अनि हाम्रो दुईजनाको अब धेरै लामो बातचित जान्छ, त्यहाँदेखि जाने हो निस्किने हो माथितिर अब घुम्नु, शीतल खानु। र गाइस फाइनली म साथीको घरमा आएर हो, साथीसँग धेरै लामो बातचित भयो। अनि त्यहाँदेखिको खानाहरू खाएर चाहिँ रेस्ट गर्दैछु एकछिन हो। र अब चाहिँ हामी एकदम रेडी भएर हो, साथी पनि रेडी भएको छ यहाँनिर। अब चाहिँ हामी जानुपर्ने हो। कहाँ जानुपर्ने हो मेघराज आज? दलगाउँ। दलगाउँमा गएर चाहिँ अब दल्लिनु त भएन, अब भ्यू पोइन्टहरू हेर्नु पऱ्यो है। अब रेडी भएर चाहिँ अब हामी निस्क्यौँ मेन जर्नीमा।
यहीँबाट लडाउँदैन थियो।
कहाँ लडाउँछ हौ? तँलाई चाहिँ कच्चा खेलाडी जस्तो लाग्यो क्या हौ। यहाँनिर चाहिँ पञ्चायतको बाटो हालिदिन्छ भनेको। र अब चाहिँ हामी जाँदैछ गैरीबास। पहिला जाने हो गैरीबास भ्यू पोइन्ट, गैरीबास डाँडा हो। त्यसको बादमा जाइन्छ हामी के रङ्गो, रङ्गोको बादमा दलगाउँ। अब अघि मैले आउँदाखेरि चाहिँ भन्दै थिएँ नि तपाईँहरूलाई क्या, यहाँनिर चाहिँ अब साइडमा चाहिँ भुटान देख्छ भनेर, जाँदाखेरि आउँदाखेरि देखाउँछु, ए आउँदाखेरि चाहिँ देखाउँदैन, जाँदाखेरि देखाउँछु भनेर होइन। अब हेर्नुहोस् त यहाँ तलदेखिको चाहिँ साइडमा भुटान हो, जलढका खोला, दामी छ नि हौ भ्यू, दामी हुन्छ नि हौ। हामी चाहिँ अहिले पक्का अब भुटान बोर्डरमा आइपुगेको छौँ हो। अब यहाँनिर देख्न सक्नुहुन्छ यही हो तलको खोला, जलढका खोला। त्यो जलढका खोला जस्ट पारिपट्टि चाहिँ भुटान हो। यो जल्लै भित्ता देख्नुहुँदैछ नि सबै भुटान हो, यता चाहिँ इन्डिया। अब त्यो भिडियोमा जस्तो भुटान इन्डिया भुटान इन्डिया त गर्नु सकिँदैन, त्यसको लागि त यो हाम फालेर फेरि तल खोला पनि झर्नु पऱ्यो हो। अन्त अहिले फेरि अब भुटान इन्डियाहरू गर्नु दिँदैन रहेछ नि त, उता यताउता गर्नु। तर पनि मान्छेहरू त ओइ तल नआउँदो रहेछ त अन्त,
अँ, आउँछ त।
यताकै मान्छेहरू हुन्थ्यो त नि।
यताकै हो।
यहाँ मुनि चाहिँ कहाँबाट झर्ने जग्गा छ?
यहाँबाट झर्छ नि त, यहाँबाट।
त्यहाँ नआउनु गाह्रो छ नि तिनीहरू। खै हेरौँ त यहाँबाट देख्छ यहाँबाट।
अँ, यहाँबाट जान्छ।
ए सबै बाइकहरू यहाँ रोकिरहेको छ यिनीहरू, यहाँ उतै गएको रहेछ यिनीहरू। यहाँ बाइक रोकेर चाहिँ लु खोला खेल्नु मन पऱ्यो भने यताबाट जाऊ हो, तल खोला छ। अन्त त्यहाँदेखिको चाहिँ हामी चाहिँ यहाँबाट हेर्दैछौँ। यो चाहिँ हो पुरानो पुल, ओइ खल्टे रहेछ।
झोलुङ्गे पुल।
यो पुरानो पुलदेखिको चाहिँ टक्कै पार गरिसकेको बादमा चाहिँ पारिपट्टि भुटानको घरहरू पनि रहेछ त्यहाँनिर।
हेर न पुलिसहरू।
ए त्यो पुलिस हो, मतलब भुटानको पुलिस? अच्छा अच्छा अच्छा।
झोलुङ्गे पुल भएर चाहिँ झोलुङ हो नि त नाम।
ए यो झोलुङ्गे पुल भएर चाहिँ झोलुङ भएको। अब यस्तो कुराहरू कहाँ थाहा थियो त मलाई अन्त।
ल है सुनिराखौँ सबैले। यो झोलुङ्गे पुल भएको कारणले गर्दा चाहिँ यो डल्लै एरियालाई चाहिँ झोलुङ भएको रहेछ नि त। अन्त त्यहाँ पारिपट्टि रहेछ पुलिसको के भन्नु बुथ भनौँ न। अनि यहाँनिर छ भारत भुटान सीमा पार करने के लिए स्वीकार्य पहचान के लिए के हो यो दस्तावेजों की सूची के के चाहिँदो रहेछ सीमा पार गर्नु लागि चाहिँ यहाँ मजाले लेखिदिएको रहेछ। अनि त्यसको बादमा चाहिँ चलो भुटान जाओ। खोलाको डिले लाउँदाखेरि चाहिँ एउटा यस्तो खालको भिड देखेँ कि अब त्यो भिड हेर्नुको लागि चाहिँ आमामामा मुन्टै नै बाङ्गिँदो रहेछ नि त हौ। यस्तो खालको पो छ त भिड त नि है, सिधा छैन नि त, ओइ झर्दैन, डरै लाग्दो। म के हो घरले भिड, घरले भिड अरे साथी हो। यो चाहिँ यसको नाम चाहिँ यो चाहिँ हो गैरीबास भ्यू पोइन्ट हो। यहाँको गैरीबास भ्यू पोइन्टबाट यहाँबाट पनि तपाईँहरूले दामी दामी भ्यू देख्न सक्नुहुन्छ है। जस्तो यहाँबाट पनि सेम त्यही भ्यूहरू हो। ल तलस्य हेरिहालौँ है। यहाँबाट पनि सेम अघि जुन त्यो भुटानहरू देखेको त्यो भुटान देख्दैछ। यहाँ मुनिपट्टिको झोलुङ, यसलाई नम्बर 2 के भन्छ अरे यसलाई?
त्यस्तै
ए स्टेज 2 भन्दो रहेछ यसलाई हो, किनकि यहाँनिर ए
पोखरीबाट आएर ऊ त्यो पाइपबाट आएर ऊ त्यहाँ ऊ टर्बाइन ऊ यहाँ छ, ऊ त्यो पाइप छैन ऊ त्यहाँ पाइपबाट गएर ऊ त्यहाँ ऊ टर्बाइन,
यो पछाडिको पानी त्यहाँ जमेर चाहिँ पाइप हो, त्यो टर्बाइनले चाहिँ फेरि इलेक्ट्रिसिटी जेनेरेट गर्छ नि त है,
त्यहाँबाट फेरि पानी वापस जान्छ।
वापस खोलामै जाँदो रहेछ। यो डल्लै हो झोलुङ स्टेज 2, यतापट्टि भुटान सिप्छु भुटान। अब हामी जाँदैछौँ दलगाउँ र यहाँदेखिको चाहिँ हामी राइट पस्छौँ। दामी लाग्यो नि हौ मलाई त भाइ दलगाउँहरू। भिडियोमा मनालीहरू त यस्तो पनि छ त हौ। होइन, एकदमै दामी लाग्यो मलाई दलगाउँ, मजाको। त्यहाँ चढ्ने बेलामा मात्रै ठाडो पनि ठाडो रहेछ कि, तर यता बसाइलो रहेछ मजाको। अरे यहाँनिर फुलहरू के साह्रो मजाले राखेको रहेछ, दामी रहेछ त दलगाउँ। अन्त
हिँड हिँड यता गर्नुपर्छ, गर्नु हुन्छ।
के भन्यो है, के भन्यो?
सरी भन्यो,
होइन के सोध्यो?
एन्ट्री गर्नुपर्छ भन्यो।
ए ए एन्ट्री गर्नुपर्छ त? ए तँलाई देखेर चिनेको? ए तँ नआएको भए चाहिँ मैले एन्ट्री तिर्नुपर्ने। राम्रो रहेछ त अन्त। यो सोलिङको बाटो चाहिँ यस्तै हुन्छ नि त हो नि, साह्रै बेसी उफार्ने हुन्छ। पक्का चाहिँ पक्कै हो अब, आमामामामा
पक्का चाहिँ पक्का बनाएको
पक्का चाहिँ पक्का हुन्छ कि, तर साह्रै बेसी उफार्ने।
कटेजहरू छ यहाँ।
अच्छा यो कटेजहरू रहेछ यहाँनिर सानो सानो है। यहीँ राखिदिउँ ल, यहीँ राखेर चाहिँ जाउँ नआउँदो। यहाँ बाइक राखेर चाहिँ लागौँ। फाइनली मैले भनेको फर्स्ट मेरो डेस्टिनेसन चाहिँ यहाँनिर आइपुगेको छु म। यो चाहिँ हो दलगाउँ भ्यू पोइन्ट हो। यहाँनिर एकदमै बेसी अहिले टुरिस्टहरू रहेछ नि त, गाडीहरू पुरा छ। एकजना मेरो साथी छ हो, त्यहाँनिर गाडीहरू बाइकहरू पुरा आएको रहेछ। अन्त यहाँदेखि यहाँ मुनि चाहिँ यहाँनिर यहाँ मुनि चाहिँ देख्नुको चाहिँ भ्यू पोइन्ट दामी देख्ने रहेछ। अब यो भ्यू इन्जोय गर्नु चाहिँ यहाँ आउनुपर्ने रहेछ नि त। आमामा त्यो जलढका खोला बगिरहेको है, त्यो पारिपट्टि डल्लै भुटान, यहाँ तल स्टेज 2 झोलुङहरू, त्यहाँदेखि यो पनि झोलुङै हो। अब दलगाउँ भ्यू पोइन्ट पनि हेऱ्यौँ मजाले हो। दलगाउँ भ्यू पोइन्ट हेरेर चाहिँ अब हामी कहाँ जानुपर्छ अरे मेघराज? रङ्गो।
अब आजको यो भ्लगहरू सबै बनाउँदा ओर्दा त अन्त एक घन्टाहरूको त हुन्छ क्या हो भ्लगै।
किन अन्त अझै
दलगाउँमा चाहिँ यहाँनिर एउटा कुरा चाहिँ हामीले एकदमै बेसी मात्रामा देख्यो, त्यो चाहिँ हो लेमन ग्रास। माथिदेखि नै आउँदै हेर्दाखेरि चाहिँ त्यहाँतिर पनि थियो पुरा लेमन ग्रासको हो, यहाँ पनि पुरा लेमन ग्रासै लेमन ग्रास रहेछ हो। यहाँनिर प्रडक्सन चाहिँ राम्रो हुँदो रहेछ लेमन ग्रासको। ल अब चाहिँ हामी लाग्यौँ रङ्गुतर्फ, दलगाउँ छोडेर। हो यो पनि दलगाउँ त दलगाउँै हो, यतै हो। अब चाहिँ लास्ट रङ्गुको 0 पोइन्ट है।
लास्ट यहाँ एउटा पार्क बनिँदैछ भर्खर।
रङ्गु निकै हाइटमा रहेछ क्या, अब त निकै चिसो पनि हुन थाल्यो नि त, सिरिरिरि चिसो खालको आउनु फिल हुँदैछ क्या। अब चाहिँ हामीले रङ्गुको एकदम फाइनल पोइन्टमा पुग्नु आँटेको छौँ हो। यहाँ परदेखिको चाहिँ फाइनल पोइन्ट यहीँ होला हो नि। आइए उँभो त नजाउँ होला। यो चाहिँ हो रङ्गु भिलेजको चाहिँ एन्ड। ल यहाँसम्म चाहिँ आइपुग्यौँ हो। अब यहाँदेखिको चाहिँ नजाउँ होला उकालो, किनकि अप्ठ्यारो बाटो पनि रहेछ हो। जवाब पनि दिनु थालिसक्यो अब जिउले। सो गाइस फाइनली म यहाँ रङ्गुको एकदमै एन्ड जहाँनिर चाहिँ रङ्गु भिलेज खतम हुन्छ त्यहाँनिर चाहिँ म आइपुगेको छु हो। र यहाँ देख्न सक्नुहुन्छ है, मैले बाइक यहाँ तल पार्क गरिरहेको छु। अब मैले यो भिडियो चाहिँ मैले गोप्रोबाटै बनाएँ, गोप्रोमा जुम हुँदैन। यहाँ तल यहाँनिर तल चाहिँ अब यहाँ बाइक राखिरहेको छु हो। त्यहाँदेखि बाइक राखेर हामी यहाँबाट हिँड्दै आयौँ। यहाँनिर जङ्गलहरू रहेछ है, यहाँनिर एकदमै के को बोट हो खै म त्यो चिन्दिनँ के को बोटहरू हो। एकदमै दामी जङ्गल रहेछ, मजाको बाटो। त्यहाँदेखिको चाहिँ कच्ची बाटो रहेछ। यहाँ माथि चाहिँ भाइ एउटा केभ छ भन्ने रहेछ है। अन्त केभ चाहिँ नजाउँ होला आज हो। यहाँ केभ जानुको लागि चाहिँ अब एकदम घुँडाहरू एकदम बनाएर बनाएर जानु पऱ्यो, किनकि अब बाटो यस्तो छ, हिँडाइ अब जोडको हुने रहेछ नि त केभ जानुको लागि चाहिँ।
आधी घन्टा हिँड्नुपर्छ।
आजको मेरो भ्लग चाहिँ अब नभने पनि 2 घन्टाहरू चाहिँ हुने रहेछ हो। त्यसलाई अब पार्ट पार्ट हाल्नु कि डल्लै हाल्नु हो। र आज मेरो भ्लग चाहिँ यहीँसम्मको हुन्छ। र अझै तपाईँहरूले यदि मलाई अब एकदमै दामी सपोर्ट गर्नुभयो होइन, अझै दामी दामी कन्टेन्ट्सहरू म ल्याउने छु होइन। आज चाहिँ जस्ट यो अब मेरो गाउँदेखिको भुटानको बोर्डर्सहरू देखाइयो, सँगसँगै अब भुटान पनि भुटानको बोर्डरमै पुग्यौँ हामी होइन। र अझै दामी तपाईँहरूको लागि म कन्टेन्ट ल्याउने छु यसको सेकेन्ड पार्ट। तपाईँहरूले राम्रोसँगले अब लाइकहरू कमेन्ट्सहरू गर्नुभयो भनेदेखि चाहिँ एकदमै हामी भुटानको छेउमै पुग्नेछौँ। त्यो चाहिँ हो तोदे है मेघराज, तोदे बिद होइन भुटानको क्या अब यो छेउमा तोदे। अर्को क्लिप चाहिँ हाम्रो अर्को भ्लग चाहिँ हुनेछ तोदेको हो। र हेर्दै जाउँ होइन, तपाईँहरूले यसरी नै सपोर्ट दिनुहोस् मलाई, अझै दामी दामी कन्टेन्ट म तपाईँहरूको सामु ल्याउने छु। So take care, bye bye.